नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। धादिङको लारपाक स्थित लम्बाङ फेदीमा यात्रु बस दुर्घटना हुँदा 5 महिला सहित 19 जनाको मृत्यु भएको छ। 18 जनाको घटनास्थलमै र 1 जनाको राजधानी स्थित शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा बस चालक गोर्खा तान्द्राङ नौका गंगावीर विश्वकर्मा, मारपाक 5 का कमला पौडेल, पवन बहादुर स्माइल मगर र दिलकुमारी अधिकारी तथा दार्खा नौका रामचन्द्र सापकोटा, सत्यदेवी 3 का लीलाबहादुर गुरुङ, चिरमाया तामाङ र रावण तामाङको मृत्यु भएको हो। यस्तै री गाउँ 8 का मुना तामाङ, सत्यदेवी 2 का रङसिंह तामाङ, मिदिजङ तामाङ र रौता तामाङ, री गाउँ 2 का टेकबहादुर तामाङ र चन्द्रमान तामाङ, गुम्दी 8 का इन्द्र रुद्र बहादुर घले, मारपाक 5 का पद्म थापा, री गाउँ 8 का मानबहादुर तामाङ र ठेगाना नखुलेका नरबहादुर थापाको पनि घटनास्थलमै मृत्यु भएको हो। धनकुमारी सापकोटाको पनि उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको छ। दुर्घटनामा 20 जना घाइते भएका छन्, जसमध्ये 9 जनाको अवस्था गम्भीर छ। घाइतेमध्ये 15 जनालाई उपचारका लागि काठमाडौँको शिक्षण अस्पताल ल्याइएको छ। घटनास्थलमा मृत्यु भएकाको शव आवश्यक प्रक्रिया पुर्याई आफन्तलाई बुझाइएको प्रहरीले जनाएको छ। धादिङ सदरमुकामको मिलनटोलबाट किङताङ फेदीका लागि छुटेको ना 4 ख 3318 नम्बरको यात्रु बस मारपाक 6 स्थित उकालोबाट 50 मिटर तल आँखु नदीमा खसेको प्रहरी निरीक्षक भीमप्रसाद भट्टराईले जानकारी दिनुभयो। दुर्घटनामा पर्ने अधिकांश भूकम्पले क्षतिग्रस्त घरको पुनर्निर्माणका लागि पहिलो किस्ताको 50,000 रकम अनुदान लिन गएका उत्तरी भेगका सत्यदेवी र री गाउँका गाविसका रहेका छन्। सरकारले हाल कायम इलाकालाई मूल आधार मानेर काम अघि बढाउने जिम्मा स्थानीय तह पुनर्संरचना आयोगलाई दिएको छ। प्रमुख दलहरूबीचको सहमतिका आधारमा आजको मन्त्री परिषद बैठकले जिल्लाहरूका इलाकालाई मुख्य आधार मानेर स्थानीय तहको संरचना बनाउन दिने निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले आयोगलाई सरकारले मापदण्ड तोक्न सक्ने प्रावधान अनुसार इलाकालाई मूल आधार मानी थपघट गर्ने जिम्मा दिइएको बताउनुभयो। यसैबीच मन्त्री परिषद बैठकले पूर्व गृहमन्त्री माधव घिमिरेको जीप दुर्घटना र धादिङमा आज भएको बस दुर्घटनाबारे छानबिन गर्न पूर्व महानिरीक्षक कुबेर राणाको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगलाई घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न र सडक दुर्घटना रोक्ने दीर्घकालीन उपायहरूबारे सुझाव पेश गर्न कार्यदेश दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल र मधेसी मोर्चाका नेताबीच संविधान संशोधन प्रस्ताव छिट्टै संसदमा लैजाने सहमति भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज भएको छलफलमा मोर्चाका माग सम्बोधन गर्ने गरी संशोधन प्रस्ताव जतिसक्दो चाँडो संसदमा लैजाने सहमति भएको हो। पछिल्लो पटक आफ्ना माग पूरा गर्न सरकार उदासीन बनेको आरोपसहित प्रधानमन्त्रीलाई भेट्न पुगेका मोर्चा आबद्ध दलका शीर्षस्थ नेताले यसअघि भएको 3 बुँदे सहमति कार्यान्वयनबारे प्रश्न गरेका थिए। सरकारलाई समर्थन दिने समयमा गरिएको 3 बुँदे सहमतिमा उल्लेखित संविधान संशोधन हुने नहुने वा कहिले हुने हो भनेर आफूहरूले प्रश्न गरेको मधेसी मोर्चाका नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। यस्तै मोर्चाका नेताले आन्दोलनका बेला लगाइएको मुद्दा फिर्ता कहिलेसम्म हुन्छ भनेर जिज्ञासा समेत राखेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले संविधान संशोधन प्रस्ताव तयार पार्न गृह कार्य भइरहेको भन्दै अब निरन्तर संवाद गरेर त्यसमा सहमति खोज्ने आश्वासन दिनुभयो। मिसावट गरी पेट्रोलियम पदार्थ बिक्री गर्ने ललितपुरको लगनखेल स्थित मञ्जुश्री पेट्रो सेन्टरमा सिलबन्दी गरिएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुर, नेपाल आयल निगम समेतका प्रतिनिधि र स्थानीय व्यक्तिको रोहबरमा महानगरीय प्रहरी परिसर ललितपुरबाट खटिएको प्रहरी टोलीले पेट्रोल पम्पमा सिलबन्दी गरेको हो। पम्प सञ्चालक लगनखेलका 42 वर्षीय विशाल बज्राचार्य र म्यानेजर दोलखाको डाँडाखर्क गाविसका 40 वर्षीय रामकाजी थापा समेतलाई प्रहरीले पक्राउ गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।